यो त सम्पत्ति हो नि त, पैसा हो नि त। यहाँ त तपाईँको यहाँ अलि निकालेर लैजाऊ बिक्री खाऊ भन्यो भने त।
ओहो, बस्तीतिर छिरेको यति बेला मैले
भयो अहिले त यो खन्दाखेरि गहिरो छ ढलाई त।
चाहिँ यही पुलको मुख सानो भएको कारणले गर्दाखेरि माथिबाट आएको बाढी चाहिँ नछिरेको कारणले गर्दाखेरि मेनली चाहिँ यो समस्या आएको हामी यहाँ देख्न सक्छौँ। र अहिले पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मसाने खोलाको अवस्था। ओहो, यति होचो पुल बनाइएको रहेछ। यो पुल माथिबाट चाहिँ मसाने खोला चाहिँ दौडिने रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मसाने खोलाको पुल यो रहेको छ। र हिजो मलाई लाग्छ यहाँबाट चाहिँ पुरै भेल मसाने खोला चाहिँ दौडिराखेको अवश्य पनि थियो। यति बेला मेयर साहबले यहाँ विचार गरिराख्नु भएको छ।
आज पुरै कमान्डोमा गर्ने।
हजुर, दर्शकवृन्द, यतिखेर खोडापाटा भएर सिँचाइ मेयरहरूको मन्त्री लगायत सबै सरकारको आइसक्नु भएको हुनुहुन्छ। र मेरो आदरणीय गुरु दिपेश गुरु पनि आइसक्नु भएको छ।
ल साथी, यति बेला माथिबाट अत्यन्तै ठुलो यो गिटी बालुहरू चाहिँ नि ल्याएको देखिन्छ। यसरी कस्तो अवस्था थियो यहाँनिर? कति बेला यहाँ चाहिँ यस्तो बाढी आयो दाजु?
ए हिजो बेलुका त यहाँ यतिसम्म आएको थियो होइन।
हजुर
यो यहाँ लिस्नो लाएर मात्रै चढ्न सकिन्थ्यो पहिला होइन, यति गहिरो थियो।
हजुर हजुर।
हो, रातभरिमा भरेर यहाँ माथिबाट पानी निस्केको नि।
त्यो रातको समयमा के हिजो दिउँसो चाहिँ हो यो?
हजुर, त्यतिखेर त अब खै के
मतलब राति हो कि त्यति धेरै यो बाढी आएको दिउँसो चाहिँ हो?
होइन हो, बिहान पखमा राति नै हो।
राति नै।
दिउँसो आएको भए त स्थानीयले देखिन्थ्यो नि, राति देखिएन।
हजुर, देखिएन है।
राति आएको हुनाले यता पुर्यो नि।
र जहिले वर्षेनी नै यस्तै हुन्छ यो है?
बस्यो नि यही हो, यही हो। कि यहाँ आएपछि यता जान्छ, यता पनि जान्छ होइन,
यता जान्छ, यता हजुर गाउँतिर जान्छ, के अरे बजारतिर बस्तीतिर जान्छ।
गाउँतिर। हजुर, बस्तीतिर घुस्छ।
ओ,
यहाँबाट गयो भने तल देउराली पुग्छ।
यो मसाने खोलाले अरू क्षति, घरहरू क्षति बनायो कि बनाएन?
अहिलेसम्म चाहिँ बनाइसकेको, बनाइहालेको चाहिँ छैन, त्यस्तै हुन्छ र अनि हतार हतार उ गरेर संरक्षण चाहिँ गरिरहेको छ अहिलेसम्म, खोलखाल गरेर अहिलेसम्म क्षति चाहिँ पुऱ्याइसकेको छैन।
हजुर। ए हजुर, दुःख चाहिँ जहिल्यै दिन्छ,
ए दुःख त जहिले सालै पछि हो, सालै पछि हो।
सालै पछि दिन्छ है। यसलाई अब वालसाल लगाएर पनि छेकेको पनि देखिन्छ होइन?
हजुर।
यसको खास चाहिँ के कारणले चाहिँ जहिले दुःख दिन्छ?
होइन, यो माथि त यहाँ कहाँ त्यो बाटो खन्दाखेरि पहिरो झरेको अरे होइन, त्यो गिटी बालुवा चाहिँ सबै त्यो माटो सबै बगाएर चाहिँ यहाँ ल्याउँछ कि, मेन कुरो त्यो भएको।
हजुर। ए है, मेन कुरो यो पुल पनि होचो रहेछ होइन?
हजुर, होचो पनि अलिक सानो छ, गहिरै हो पुल त, गहिरो त, तर अहिले पुरेर यस्तो भएको।
हजुर, यस्तो भएको यो अग्लै थियो पुल यो, नत्र
हजुर, अग्लो यहाँ सिँढी लाउनु पर्ने थियो तल होइन।
यो
हजुर,
ए भनेपछि यो माथिबाट गिट्टी बालुवा ल्याएर पुरिदिएको यो चाहिँ।
अनि हजुर पुरिदिएको।
ए
यो एक मान्छे नै थियो हिजो अस्तिसम्म, मान्छे छिर्नु मिल्थ्यो, यसपालिको बाढीले पुरिदियो।
यसपालिको बाढीले हजुर आज यो खोल्नुपर्ने देखियो होइन त?
हजुर, यो नखोली त अब
यो त नखोली हुँदैन आज। आज खोलिएन भने फेरि माथिबाट यो पुलै पनि भत्काइदिन सक्ने देखिन्छ।
हजुर हजुर हो।
हजुरको शुभ नाम?
मेरो समबहादुर गिरी हो।
हस्, धेरै धेरै धन्यवाद। वडा नम्बर 5 वासी हुनुहुन्छ।
हजुर, 5।
ल दर्शकबिन, दिउँसोभन्दा नि रातको समयमा चाहिँ अत्यन्तै ठुलो मसाने खोलामा बाढी आइसकेपछि यहाँ रहेको पुल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अघि मैले यो होचो रहेछ भनेर भन्दै थिएँ, उहाँले भन्दै गर्दाखेरि त यो त लिस्नो लाएर तल यसको जुन चाहिँ जमिन थियो, यो खोला दौडिराख्ने जुन भाग थियो त्यो थियो।
यो पुल त निकै माथि थियो, तर माथिबाट गिट्टी बालुवा ल्याएर चाहिँ नि यसलाई चाहिँ पुरिदिएको कारणले गर्दाखेरि अहिले भने चाहिँ यो पुल होचो देखिएको छ भन्ने खालको कुरा छ दर्शक महानुभाव। र आजको दिनमा हामीले जसरी यो पुलको यो जुन चाहिँ मुनिबाट पानी बग्ने एक्सिसलाई चाहिँ खोल्न सकेनौँ, खोलाउन सकेनौँ भनेदेखि फेरि यो पुललाई पनि क्षति बनाउने देखिन्छ भनेदेखि यति बेला नगरपालिकाको जेसिबी पनि डोजर पनि यति बेला यहाँ आइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ भनेदेखि यति बेला गैँती बेल्चा लगायत चिजहरू चाहिँ यति बेला खर्याङ खर्याङ चलाउने काम यति बेला भइराखेको छ। ल यहाँका स्थानीयहरू पनि फाटाफुटा फाटाफुटा निक्लिरहनु भएको छ। ल दर्शकवृन्द, यति बेला यो खोल्नुपर्ने छ। यो जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ यो पुल, यो पुलमा ट्याप्पै छ अहिले गिट्टी बालुवा, यहाँ देख्न सक्नुहुन्छ। डोजर यति बेला आइसकिया छ। त्यति मात्रै होइन, टिपर पनि आइसकेको छ, नगरपालिकाको टिपरलाई पनि हामी यहाँ अगाडि देख्दैछौँ भने मेयर साहबले यति बेला बेल्चा हान्न थालिसक्नु भएको छ खोलामा छिरेर भने हाम्रो मणिराज राई, हाम्रा म्याक्स टिम, मेघराज लगायतका टोली पनि यति बेला। ल अध्यक्षज्यू नमस्कार। ल फाइनली आइपुग्नुभयो हाम्रा 4-5 नम्बर वडाका वडा अध्यक्षज्यू मनप्रसाद लिम्बू, हाम्रो आदरणीय। ल ल अध्यक्षज्यू तपाईँलाई लाग्न सक्छ। ल अध्यक्षज्यू यो
यो पर अँधेरीमा चोरेको चोरै गर्छ। त्यसको त्यो इन्जिन फुटाउनु मिल्दैन,
इन्जिन त फुटाउनै के ल्याउनु सर त्यो त
ढुङ्गालाई दिनु।
अध्यक्षज्यू यो चाहिँ कहिले कति बेला चाहिँ यो यति धेरै बाढी आयो?
यो त अस्तिको दिन रातिको पानी हो।
रातको समयमा है? हिजो दिउँसो त होइन नि, हिजो दिउँसो पनि पानी त ठुलै परिया हो।
राति आयो, हिजो दिउँसो होइन, हिजो दिउँसोले खासै असर गरेन।
हजुर,
अस्तिको दिनको रातिको चाहिँ तपाईँको उतादेखि यसो पस्यो, यहाँबाट यसो पस्यो, यता पस्यो नि त्यहाँबाट।
यता बस्तीतिर
अब यो घरमा त टन्नै छ नि माटो, त्यहाँ सबै भरियो।
आम्मामा है
अब तपाईँको हेर्नु न, यहाँ पानी परेर पानी त माथिबाट कुदिरहेछ नि।
हो। यो खास त पुल त निकै माथि थियो नि, हाइटमा थियो नि होइन अध्यक्षज्यू
यो त 4-5 फिटको हाइट हो नि, तर अब हेर्नु न यस्तो छ
भरिएपछि।
है?
भरिहाल्यो।
तल चाहिँ बगर पानी कुद्ने ठाउँ भरिएपछि यो पुल होचो भयो।
यो हेर्नु न, यत्रो गहिरो अस्ति हामीले च्यानलिङ गरेको थियौँ, यहाँ तल पुरै निकालेर यो यसरी पारेर राखेको।
हजुर, यो खास सालीमै यस्तो हुनुको कारण चाहिँ के हो यो अध्यक्षज्यू यो?
यो त त्यो धरान हर्दिया सडक खण्ड निर्माण भयो नि त माथि कोटपार हो, त्यही त्यो बाटो खन्दाखेरि बिलमुनि फालेको माटो चाहिँ बगिरहन्छ क्या, यो आइरहन्छ।
हजुर हजुर, हजुर, अह
यो सबै यो धरान सडक खण्डको गिटी माटोहरू हो यिनीहरू।
हजुर हजुर हजुर। हिजो मेयर साहबलाई यहाँ यस्तो भएपछि मेयर साहब खबर गर्नुभएको थियो मेयर साहबलाई हजुरले?
खबर गरेर मेयर साहबले फोन उठाएको, ग्रिन टीमा गएर 1 घन्टा पर्खेँ, ग्रिन टीमा पनि भेट भएन, अनि नर्भस भएर फर्केको।
अँ अँ अँ
अनि आएर बिहान फेरि जानु पऱ्यो भन्दै थियो। अब मेयर साहबले फेरि बेलुका खबर गर्नुभयो।
अँ
अब यति मात्रै आइदिनु भयो भने पनि त उहाँहरूले देख्नुहुन्छ, समस्या बुझ्नुहुन्छ नि त।
ओहो हो,
अब यो त तपाईँको यो त सम्पत्ति हो नि त, पैसा हो नि त। यहाँ त तपाईँको यहाँ अलि निकालेर लैजाऊ बेची खाऊ भन्यो भने त यहाँ रातारात निकालिहाल्छ नि।
ओहो, रातारात निकाल्छ।
अब त्यो पनि निकाल्न नमिल्ने। अब यो समस्या भएकोले चाहिँ त्यो गर्नु पनि दिनु पर्ला भयो जस्तो भइसक्यो। अब
हजुर, भनेपछि यो गिटीलाई बेचबिखन गर्न सकियो भने पैसा हो यो।
यहाँ त तपाईँको यही गिटी बेचेर यही खोला बाँध्न सकिन्छ। यहाँ त करोडौँको पैसा छ नि त। यहाँ त तपाईँको उहाँदेखि तपाईँको तलसम्म च्यानलिङ गऱ्यो भने त करोड सार्दैन त यो।
हजुर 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 हजुर
6-6 महिनामा सार्छ यसले, 2-2 महिनामा।
हजुर हजुर,
यस्तो भलबारी आउने बित्तिकै पैसा आयो त्यो त।
पैसा आयो।
अनि अब हामीले चाहिँ अब गर्नु सकेको छैन।
ओहो, हजुर। अब यहाँ के गर्नु पर्छ आज चाहिँ? के गर्नुपर्छ यो तपाईँ यो पुलको मुख खोल्नु पर्यो।
आज चाहिँ मेन कुरो यो मुख खोल्नु पऱ्यो, मुख खोल्नु पऱ्यो। अब यता यो गिटी चाहिँ निकालेर जतासुकै लानु पऱ्यो क्या। अब गाउँ बस्तीतिर टोल बस्तीतिर त्यत्तिकै हिलामै भइरहेछ, खाल्डाखुल्डी भइरहेछ।
हजुर
अब पहिला पो पानी आकाशदेखि पर्दाखेरि आफ्नै तरिकाले जताततै आफ्नो कोठेबारीहरूमै बिलाउँथ्यो, रसाउँथ्यो। अहिले त व्यवस्थित भएर तपाईँको धेरै जस्तो ड्रेनहरू बनेको छ नि त।
हजुर
हो, त्यो ड्रेनले गर्दाखेरि चाहिँ त्यो ड्रेन भत्किएर गएर एकतिर पस्छ, अनि त्यहाँबाट खाल्टाखुल्टी बिक्री हुने कारण त्यही हो क्या।
हजुर हजुर। ओहो, भनेपछि यो खोल्नु पर्यो, यसलाई हटाउनु पर्यो यो गिटीहरूलाई यहाँदेखि।
हटाउनु पऱ्यो। यो समस्या
यहाँदेखि तल त समस्या छैन नि अध्यक्षज्यू?
यहाँदेखि तल तलसम्म छ, धेरै तल छैन।
मेन समस्या चाहिँ यहीँ नै हो,
यही बाँसको झ्याङदेखि उयो माथि बिजुलीको पुलसम्म छ क्या।
यहाँसम्म होइन? ओहो,
त्यहाँदेखि माथि हो, माथि चाहिँ यस्तो समस्या होइन।
यस्तो समस्या छैन। यो पुलका कारणले पनि यसले रोकेर पनि यो भएको हो कि भन्ने जस्तो देखिन्छ।
हो नि, यो पुल सानो भयो नि त, अटेन नि त, पानी अटेन नि त।
अटेन, पानी अटेन
अब यत्रो ढुङ्गा माटोहरू गुड्काएर ल्याउँछ होइन, त्यो त यहाँ छिरेन नि त।
हो। यहाँ आएर बन्द भइदियो, बन्द भएपछि अनि पानी यता र उता बस्तीतिर छिरिदियो।
अनि
ए ल, हुन्छ हुन्छ अध्यक्षज्यू, हस्, धेरै धेरै धन्यवाद।
समस्या त्यो छ नि त।
अहिले भर्खरै अझ धेरै जानकारी पाइयो कि साथीहरू, अध्यक्षज्यूसँग हामीले जानकारी लियौँ। यो पुलको मुख एकदमै सानो छ, माथिबाट आइदिन्छ, यति धेरै गिटी बालुवाहरू आइदिन्छ होइन, अन्तिममा आएर यहाँनिर आएर सबै बन्द भइदिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यो पुलको मुख पनि एकदमै सानो भएको यति बेला हामी यहाँ देख्दैछौँ। त्यसले गर्दाखेरि पनि माथिबाट आएको बाढीलाई चाहिँ नि यता र उता यो पानी छेकिसकेपछि, गिटी बालुवाले छेकिसकेपछि बस्तीतिर छिरेको यति बेला मैले बुझिरहेको छु। ल यति बेला निकैजना भेला भइसक्नु भएको छ, यहाँ स्थानीयहरूलाई पनि देख्दैछौँ हामी। ल यति बेला यो पुलको मुखलाई खोल्ने काम धमाधम भइराखेको छ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल पुलको मुख त ट्याप्पै टालिएछ होइन दाजु?
टाली गयो नि यहाँ।
टाली गयो
अलिकति यो ठुलो यो होइन बाँस आएर यो छेक्यो क्या, त्यसले गर्दा टालिएको, नभए गहिरै थियो।
भनेपछि बाँसहरू आएर पहिला टालियो अनि माथिबाट गिटी आएर बस्दियो।
अनि त्यहाँ हजुर, अनि त्यही भएर चाहिँ अनि यो रोपियो।
यो पुल अलि ठुलो बनाउनु पर्ने देखिएछ है।
अब पहिला अब त्यतिखेर खोला गहिरो थियो, त्यसले गर्दाखेरि छोटो बनायो। पहिला खोला गहिरो थियो नि त, त्यसले गर्दा छोटो भयो। अहिले त यो खन्दाखेरि गहिरै छ, ढलै त यति मान्छेभन्दा मुनि छ नि, फेरि यसको मुनि गहिरो छ यो।
है गहिरो छ, गिटी बालु आएर छोपियो,
यो गिटी बालु आएर छोपेको मात्रै हो।
भरियो।
हजुर,
ओहो, यो पुललाई अलिकति अग्लाउनु पर्छ कि पर्दैन?
अब यसलाई अग्लाउनु पर्छ, यो प्रोजेक्ट पारेर अग्लाउनु लाउनु पर्छ क्या अब मेयरलाई।
मेन चाहिँ यही नै रहेछ समस्या होइन त?
यहीँ नै छ।
यहाँ आएर अल्झिन्छ, अल्झिएपछि यता र उता बस्तीमा छिरिदिन्छ।
त्यही यो गाउँमा बस्तीमा छिर्ने यही हो।
ए ल, हजुरको नाम?
मेरो सहरमान गुरुम्बो।
ल हस्, यहाँको स्थानीय।
हजुर।
ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरूले यति बेला यहाँ तलबाट बेल्चाले खन्ने काम गरिराख्नु भएको छ भने माथिबाट डोजरले खन्ने काम यति बेला भइराखेको छ। नगरपालिकाको टिप्पर पनि यति बेला यहाँ आइसकेको छ। यो माटोलाई चाहिँ नि के अरे गिटी बालुवालाई चाहिँ नि मिस गिटीलाई चाहिँ व्यवस्थापन गर्नको निमित्त यति बेला टिप्परमा हालिँदैछ। र क्षतिको हिसाबले हेर्ने हो भने साथीहरू यो बाँसको झ्याङ छ, अनि त्यसै गरी यो तलको तल देखिन्छ यो सानो बाँसको झ्याङ, त्यहाँसम्म मात्रै रहेछ। मेनली चाहिँ यही पुलको मुख सानो भएको कारणले गर्दाखेरि माथिबाट आएको बाढी चाहिँ नछिरेको कारणले गर्दाखेरि मेनली चाहिँ यो समस्या आएको हामी यहाँ देख्न सक्छौँ। पहिला चाहिँ एकदमै ठुलो थियो अरे यो पुल, अग्लो थियो, तर माथिबाट मिसगिटी आएर भरिसकेपछि चाहिँ नि अहिले यो होचो भएको जस्तो देखिरहेका हामी बुझ्न सक्छौँ। ल साथीहरू यस्तो छ, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।